बाटो बाटोमा बसेर यो देशको बाटो बन्द गरिराखेका छन्। हजारौं नेपाली आमाका सपुतहरूले रगत बगाएको यही कारणले थियो कि यही मुठीभरका केही दुई चार जनालाई अध्यक्ष बनाउने, दुई चार जनालाई प्रधानमन्त्री बनाउनको लागि मात्रै थियो। नेकपाको झगडा के को लागि हो? गरिब जनताहरूको सेवाको लागि हो, देश विकासको लागि हो। के को लागि हो भन्दा अब मेरो पालो आयो, अब म सरकार चलाउँछु भन्नेमा झगडा छ। कम्युनिस्टको सरकार आयो भने यो देश विश्वकै सबभन्दा राम्रो देश हुन्छ भन्नुभएको थियो। आज नेपाली जनताले त्यो गरेर देखाइदिएका थिए। अहिले बाँदरको हातको नरिवल बन्न गएको छ। यी महान नेताहरूले के भन्नुहुन्थ्यो भने अब यो देशमा कहिल्यै आन्दोलन हुँदैन, बन्दुक पड्किँदैन, गरिबको झुपडी झुपडी हुँदैन, धनीको सम्पत्ति बाँडेर गरिबहरूलाई दिइन्छ र हरेक गरिब र धनीहरू समान गरिन्छ भनेर भाषण गरेको तपाईहरुलाई लाग्दैन अहिले भर्खर हो जस्तो? गणतन्त्रको गाडी दुर्घटनाग्रस्त भइसकेको छ। 12 बुँदे सम्झौता गरेर त्यहीबाट भर्ती भएर आएका नेताहरूले यो देशमा आएर 62 63मा माग्दै नमागेको कुराहरू, जनतामाथि लादेको कुराहरू तपाईहरुलाई सर्वविदितै छ। साथीहरू, त्यति बेला झुक्क्याएर ल्याएको गणतन्त्रमा यी महान नेताहरूले के भन्नुहुन्थ्यो भने अब यो देशमा कहिल्यै आन्दोलन हुँदैन, बन्दुक पड्किँदैन, गरिबको झुपडी झुपडी हुँदैन, धनीको सम्पत्ति बाँडेर गरिबहरूलाई दिइन्छ र हरेक गरिब र धनीहरू समान गरिन्छ भनेर भाषण गरेको तपाईहरुलाई लाग्दैन अहिले भर्खर हो जस्तो? त्यही नेताहरू अहिले बाटो बाटोमा बसेर यो देशको बाटो बन्द गरिराखेका छन्। हजारौं नेपाली आमाका सपुतहरूले रगत बगाएको यही कारणले थियो कि यही मुठीभरका केही दुई चार जनालाई अध्यक्ष बनाउने, दुई चार जनालाई प्रधानमन्त्री बनाउनको लागि मात्रै थियो। म सोध्न चाहन्छु, ती बेपत्ता भएका योद्धाहरू कता छन्? म उहाँहरूसँग सोध्न चाहन्छु। अहिले उहाँहरूको सरकार छ। म सोध्न चाहन्छु, अपाङ्ग भएर अङ्गभङ्ग भएर बसेकाहरू कहाँ हुनुहुन्छ तपाईहरुलाई थाहा छ? म सोध्न चाहन्छु, तपाईहरुको अहिले नेकपाको झगडा के को लागि हो? गरिब जनताहरूको सेवाको लागि हो, देश विकासको लागि हो, के को लागि हो भन्दा अब मेरो पालो आयो, अब म सरकार चलाउँछु भन्नेमा झगडा छ। यति लामो युद्ध गरेर आएकाहरू सरकारमा बसेर मन्त्री प्रधानमन्त्री हुनको लागि मात्रै थियो त? त्यसले गर्दा गणतन्त्रको गाडी दुर्घटनाग्रस्त भइसकेको छ, यो देशको लागि अभाव सिद्ध भइसकेको छ र हामीले यत्तिकैमा हिन्दू राष्ट्र र राज संस्था भनेको होइन, किनभने यो अभाव सिद्ध भइसकेको छ। विदेशमा बसेर 12 बुँदे सम्झौता गरेर भर्ती भएर आएका नेताहरूले यो देश चलाउन सक्दैन भन्ने कुराहरू प्रमाणित भइसकेको छ। त्यसले गर्दा पनि हिन्दू राष्ट्र र राज संस्था अपरिहार्य छ भन्ने कुराहरू राप्रपाले गरेको हो भन्ने कुराहरू म निवेदन गर्न चाहन्छु। र आज नेपाली जनताकै कारणले गर्दा लामो समयदेखि उहाँहरूले के भन्ने गर्नुभएको थियो भने बहुमतको सरकार आयो भने, कम्युनिस्टको सरकार आयो भने यो देश विश्वकै सबभन्दा राम्रो देश हुन्छ भन्नुभएको थियो। आज नेपाली जनताले त्यो गरेर देखाइदिएका थिए। अहिले बाँदरको हातको नरिवल बन्न गएको छ।
त्यसले गर्दा साथीहरू, यो देशमा अमन चयन कायम गराउने हो भने हामी भोलिदेखि नै हाम्रा आन्दोलनका स्वरूपहरू परिवर्तन हुन सक्दछन्। हामी विश्राम नलिकन फेरि पनि यो देशमा पहिला जस्तै सुख शान्ति अमन चयन कायम गर्नको लागि हामी एक ढिक्का भरेर लागि परेर अगाडि बढ्नेछौँ।
अवस्था ठिक छ मित्रहरू? आज देश तरल स्थितिमा छ, अस्थिर स्थितिमा छ। नेपाली जनताले चुनावपछि, संविधान आएर चुनावपछि नेपाली जनताले आशा गरेका थिए ठिक सरकार आउँछ भनेर, नेपाली जनतालाई माया गर्ने सरकार आउँछ भनेर, नेपाली जनताको हित र अधिकारको लागि सङ्घर्ष गर्ने सतर्क सरकार आउँछ भन्ने आशा गरेका थिए। तर अहिले 3 वर्ष नबित्दै ठिक सरकार होइन, सरकार अस्थिर भएको छ। प्रधानमन्त्रीले भङ्ग गर्नुभएको छ, संसद भङ्ग गर्नुभएको छ। अनि किन भङ्ग गरे अरे भनेर भन्दाखेरि हिजो म सुन्दै थिएँ, हाम्रो सामान्य प्रधानमन्त्रीले के भन्नुभयो भने 64% मसित छ, मैले भङ्ग गर्ने अधिकार छ भनेर गर्नुभयो उहाँले। हामी उहाँलाई यही मञ्चबाट भन्न चाहन्छौँ, संविधानभन्दा बाहिर जाने अधिकार तपाईँलाई पनि छैन, कसैलाई पनि छैन संविधानभन्दा बाहिर जाने अधिकार। संविधानले शर्त राखेको छ कुन कुन अवस्थामा भङ्ग गर्न सकिन्छ भनेर। शर्त पुरा नगरिकन आफ्नो घर व्यवहारमा आफ्ना विरोधीलाई घर व्यवहार मिलाउन नसकेर भङ्ग गर्ने र नेपाली जनतालाई अस्थिरताको बाटोमा नेपाली जनतालाई लैजाने अधिकार प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँलाई पनि छैन, तपाईँलाई छैन। अहिले जनतालाई तपाईँले नजरअन्दाज नगर्नुहोस्, जनताको शक्तिलाई। हो भन्नुहुन्छ तपाईँहरू बेलायतमा छ नि त भनेर, बेलायतमा पनि छैन। बेलायतमा 2011मा पार्लियामेन्ट एक्ट पास भएको छ, 5 वर्ष संसद चल्छ भनेर। र संसद भङ्ग गर्नको लागि बेलायतमा पनि शर्तहरू पुरा गर्नुपर्छ। र गएको वर्ष 2019मा, सेप्टेम्बर 2019मा बेलायतमा संसद भङ्ग गर्न, संसदलाई निलम्बन गर्न त्यहाँको प्रधानमन्त्रीले निवेदन दिँदाखेरि त्यहाँको सर्वोच्च अदालतले तिमीले शर्त पुरा गरेनौ, गर्न पाउँदैनौ भनेर त्यसलाई खारेज गरेको छ। तपाईँमा बहुमत छ भन्दैमा भङ्ग गर्न पाउनुहुन्न। बहुमत छ भने त झन् भङ्ग गर्न पाइँदैन, किनभने बहुमत हुने जालसम्म भङ्ग गर्न पाइँदैन भनेर त्यही संविधानमा, नेपालको संविधानमा अहिले लेखेको छ। तपाईँहरूले यो संविधानको खिल्ली उडाउनु भएको छ, नेपाली जनताको खिल्ली उडाउनु भएको छ। र यो समयमा, यो अवधिमा, यो परिवेशमा तपाईँहरूले के गर्नु भएको छ? यो देशमा एउटा हार्टवुड लाटलुट प्राइभेट लिमिटेड खडा गर्नु भएको छ तपाईँहरूले। हार्टवुड लाटलुट प्राइभेट लिमिटेड। भ्रष्टाचार व्यापक भएर गएको छ तपाईँहरूको शासनकालमा। अघि मभन्दा अगाडि बोल्ने कमल थापाजीले पनि भन्नुभयो व्हाइट बडी काण्ड भनेर। व्हाइट बडी काण्डमा 5 अरब रुपैयाँ दामको भ्रष्टाचार भयो। 5 अरब रुपैयाँ दाम संसदले भ्रष्टाचार भयो भनेर भन्यो। तपाईँहरू चुप लागेर बस्नुभयो, केही गर्न सक्नु भएन। ओम्नीमा औषधि, यो अहिलेको यो सङ्कट, यो महामारीमा नेपाली जनतालाई, गरिब नेपाली जनताको लागि ल्याएको औषधिमा पनि तपाईँहरूले दाँत काट्नुभयो, भ्रष्टाचार गर्नुभयो, भ्रष्टाचारलाई संरक्षण गर्नुभयो तपाईँहरूले। यो भ्रष्टाचारको इतिहास, सत्ताको दुरुपयोग गरेर नेपाली जनताको विश्वासको दुरुपयोग गर्ने मित्रहरू, त्यसैले मैले उहाँहरूलाई भनेको छु, यो सत्ता उहाँहरूको सत्ता भनेको हार्टवुड लाटलुट प्राइभेट लिमिटेड छ। के कसैले अवरोध गरेको छ यसको लागि? हाम्रो देशमा प्रतिपक्ष हुनुहुन्छ, उहाँहरू त भलाद्मी हुनुहुन्छ, भलाद्मी भएर चुप लागेर बस्नु भएको छ, उहाँहरूले खास केही गर्नु भएको छैन, कसैले अवरोध गरेको छैन। र देश र विदेशमा नेपालको अवस्था यस्तो भएको छ कि विदेशी मित्र राष्ट्रहरू चाहे उत्तरका हुन् चाहे दक्षिणका हुन्, ए नेपालमा अराजकता हुन थाल्यो, नेपालमा असन्तुलन हुन थाल्यो, नेपालमा अस्थिरता हुन थाल्यो, हाम्रो स्वार्थ कसले हेरिदिन्छ अब त्यहाँ भनेर दर्जनौं दर्जनौं आउन थालेका छन्, घर झगडा मिलाउन आउन थालेका छन्। कहिले दक्षिणबाट आउँछन्, कहिले उत्तरबाट आउँछन्। नेपालको राष्ट्रियता, नेपालको राजनीति, नेपाली जनताको भाग्य हाम्रो हातबाट बाहिर जाने स्थितिमा अहिले पुर्याएको छ। यो यथार्थता हो, यो यथार्थता हो। र अब प्रश्न आउँछ, तपाईहरुले भन्नुभयो कसरी यस्तो स्थिति आयो, किन आयो यो स्थिति, के कारणले आयो, किन हामी यहाँ पऱ्यौँ? एउटा त सत्तामा बस्नेको भ्रष्टाचारै हो, नियत। एउटा उखान छ नेपालमा बेइमानीको औषधि छैन भनेर, के नियतै बेइमानी। दोस्रो, सत्तामा बसेको बेलामा भ्रष्टाचार भनेको पैसा लुट्ने मात्रै होइन जनताको, भ्रष्टाचार भनेको ऐन कानुन बदलेर, ऐन कानुनको दुरुपयोग गरेर, संविधानको दुरुपयोग गरेर गरिने काम पनि भ्रष्टाचार हो, संविधानमाथिको भ्रष्टाचार हो। भ्रष्टाचार व्यापक रूपमा देशमा अहिले बढेर गएको छ र यसलाई चुनौती दिने शक्तिहरू, अरू दलहरू चुप लागेर बसेका छन्, घर झगडामा एकले अर्कालाई आलोचना गरेर बसेका छन्। त नेपाली जनताको लागि बोल्ने, नेपालको राष्ट्रियताको लागि बोल्ने, नेपालको राष्ट्रिय चरित्रको लागि बोल्ने, नेपाली जनताको आवाज, नेपाली जनताको दुःखको लागि बोल्ने शक्ति आज नेपालमा छैन।